अब पालो भएको छ कार्यक्रमको अन्तिम रिपोर्ट कृषि र प्रविधिको।
नमस्कार, म जेपी घिमिरे, कुबेर एण्ड सन्सको म्यानेजिङ डाइरेक्टर। आज म तपाईहरुलाई कम्बाईन मिल भनेको के हो, कम्बाईन मिलले गर्ने कार्यहरू, यसका फाइदाहरू, यसको मूल्यको बारेमा यहाँ म जानकारी गराउँछु। यो छेउमा देखाइएको मेसिनको नाम कम्बाईन मिल हो। यसले यो पार्ट, यसको कम्बाइन भनेको दुईवटा, यसमा दुई प्रकारको काम यसले गर्न सक्छ। एकातिर कुटानीको काम गर्छ, अर्कोतिर पिसानीको काम गर्छ। कुटानी धान कुट्ने काम यसले गर्छ, धानलाई चामल बनाउने कामहरू यसले गर्छ, सफासँगको चामल निकाल्छ। यो मेसिनले धान कुट्दा कसरी काम गर्छ त भन्दाखेरि यहाँ मोटर दिएको छ, 3 हर्स पावरको मोटर, जुन घरकै लाइनले घरकै बिजुलीले पनि चलाउन मिल्छ। हामीले जब हाम्रो घरको लाइन, घरमा हामीले 16 एम्पियरको एमसिबी जोडेको हुनु पर्यो कम्तीमा पनि, त्योभन्दा बढ्ता जोड्दा अझ राम्रो हो। 16 एम्पियरको सजिलैसँग विद्युत प्राधिकरणलाई एउटा निवेदन दिनुभयो, मेरो मिटरको क्षमता वृद्धि गरी पाऊँ भन्ने निवेदन दिनुभयो भने प्राधिकरणले तपाईँको 6 एम्पियरको यदि लाइन छ भने त्यसलाई 16 एम्पियरको बिजुली चाहिँ विद्युत प्राधिकरणले तपाईँको एउटा निवेदनले आएर उसले मिटरको पावर बढाइदिन्छ। त्यो घरकै लाइनमा हामीले घरमै पाल्ने बिजुली बत्तीको उसमा प्लगमा हामीले अलि मोटो तार भएको प्लगमा यो प्लग हामीले छिराउने बित्तिकै यो मेसिन चल्न सक्छ। अब कार्य यसले कसरी गर्छ भन्दा यो प्लगलाई हामीले यतापट्टि अन गऱ्यौँ भने, यतापट्टि बटार्यौँ भनेदेखि यो मेसिन चल्छ। यसलाई हामीले उतापट्टि बटार्यौँ भने अर्को यो खालको मेसिन चल्छ, पिसानीको मिल चल्छ, मेसिन चल्छ। अब जब यो हाम्रो न्युट्रल पोजिसन हो, हामीले यसलाई यतापट्टि बटार्दाखेरि यो मेसिनले धान कुट्ने कार्य गर्छ। यहाँ हामीले राखेको धान यहाँबाट बिस्तारै हामीले खोलेपछि यो अन अफ, धानको अन अफ गर्ने एउटा यो प्लग जस्तो भयो, बत्ती बल्ब जस्तो भयो, त्यहाँबाट हामीले धान यहाँ जान्छ र यतापट्टि यो एडजस्ट गर्ने जुन ठाउँ हो, यो एडजस्ट गर्ने ठाउँलाई हामीले सुरुमा यो पोजिसनमा राख्ने र यसलाई बिस्तारै यहाँबाट अलिकति धान, अलिकति चामल, अलिकति भुसा सुरुमा त्यो आउँछ, अलिकति भुस पनि आउँछ। त्यो आउने क्रमलाई बिस्तारै यसलाई हामीले कन्ट्रोल गर्दै फेरि यो पोजिसनमा यहाँ भएको ठाउँमा ल्यायौँ भने यहाँबाट यसले चामल झार्न थाल्छ। यसको क्षमता, यसले घन्टामा 160 केजीसम्म धानलाई चामल बनाउने कार्य गर्छ, चामल सफा बनाउँछ। र यसको भुसहरू मेसिनको यो पछाडिपट्टिको भागपट्टिबाट, म क्यामेराम्यानलाई यतापट्टि देखाउन आग्रह गर्दछु, यो भागबाट चाहिँ यसले भुस देखाउँछ। यसलाई हामी धान कुट्ने कम्बाइन्ड मिलतिरको धान कुट्ने मेसिन हामीले भन्यौँ। यसको भित्र पार्ट पनि हामी हेर्न सक्छौँ, यसको जालीहरू पनि हामी सजिलैसँग खोलफिट गर्न सक्छौँ। हामीले यो मेसिनलाई चलाएका छौँ, चलाएको अवस्थामा यसमा यस्तो छ, यो पार्टबाट हामीले जुन अरू मिल ठुलो मिलहरूमा जस्तै गरेर यसमा सानो किसिमको सेल दिएको छ, यो सेलले धानलाई कुट्ने काम गर्छ र यो भित्रपट्टि जाली छ, यो जाली यसको तलपट्टि पनि अर्को जाली छ, त्यो जालीले भुसालाई, धानको भुसालाई के गर्छ, चामलबाट छुट्याउने कामहरू, छान्ने कामहरू गर्छ। यसरी यो मिलको एउटा कार्य भयो। यसलाई हामीले कम्बाइन्ड मिलको आधी पार्ट पिसानी गर्ने, कुटानी गर्नेतिरको पार्ट हामी भन्छौँ। तर फिट गर्न पनि सजिलो छ। यो लगाइदिनुहोस्, यो प्लग लगाइदिनुहोस् सजिलैसँग। यसलाई जाली पनि हामीले, मैले अहिले खोले जस्तै गरेर जाली पनि यहाँले सजिलैसँग फेर्न सक्नुहुन्छ। अब हामी यसलाई पिसानीतिरको जसरी कुटानीको काम अघि गऱ्यो, अब त्यो अघिको प्लग जोडेको बखतमा हामीले यो स्विचलाई अघि यतापट्टि चलेको थियो, अब यो स्विचलाई यहाँ गऱ्यो भने न्युट्रल हुन्छ। यो स्विचलाई यतापट्टि हामीले बटार्यौँ भने अब यो मेसिन चल्छ, यो मेसिन बन्द हुन्छ। एकचोटिमा एउटा मात्रै मेसिन चल्छ। कुटानी चलेको बेला पिसानी चल्दैन, पिसानी चलेको बेला कुटानी चल्दैन। तर ऱ्याक, मोटर बिजुली अब मोटर सबै एउटै चिजले काम गरेको हुन्छ, त्यस कारण एउटै चिजले चाहिँ दुईवटा मेसिन चल्छ भनेको हो, एकैचोटि दुईवटा मेसिन चल्छ भनेको होइन, अलग अलग समयमा अलग अलग मेसिन चल्छ भनेको हो। अघि जसरी हामीले कुटानीको काम गऱ्यौँ त्यसै गरी यहाँनिर हामीले गहुँ, मकै, फापर, कोदो अनि सेलरोटीको पिठो बनाउनको लागि चामल हाल्यौँ भनेदेखि, जस्तो कि मकै हामीले यहाँनिर हाल्यौँ भनेदेखि यो मेसिनले मकैलाई यसको जाली अनुसारले यहाँभित्र जाली दिएको छ, जाली अनुसारले चामल पिठो अथवा मोटो खालको चामल, मसिनो खालको पिठो, मोटो खालको पिठो, विभिन्न किसिमको यसको जाली अनुसार यहाँबाट छानिएर यतापट्टिबाट निस्किन्छ। यहाँबाट हामी यहाँबाट हाले पनि भयो, यहाँबाट हाले पनि भयो। यसले कति कार्य गर्छ त भन्दा घन्टाको यसले लगभग लगभग 250 केजीसम्म मकै पिसेर यसले चामल बनाउँछ। याद गर्नुहोला, 250 केजीसम्म यसले मकै पिसेर चामल बनाउँछ र 150 केजीदेखि लिएर 125 केजीसम्म यसले मकैको पिठो बनाउँछ। एक घन्टामा यसले लगभग लगभग 20 रुपियाँदेखि लिएर 30 रुपियाँसम्मको यसले विद्युत खपत गर्छ। म यसको भित्री पार्ट देखाउँछु। यो मेसिन छ, हामीले हालेको पिठो चामल यहाँ आउँछ, मकै यहाँ आउँछ र त्यसलाई के गर्छ भने यो यसले घुमेर यो पार्टले, मेसिनले घुमाउँछ यसलाई, यो पार्टले घुमेर मकैलाई अथवा फापरलाई, कोदोलाई, सेलरोटीको पिठो बनाउने चामललाई यसले पिस्ने, कुट्ने अथवा सानो टुक्रा पार्ने हुन्छ। र यो जाली यहाँभित्र दिएको जाली छ, यो जालीबाट आफ्नो साइज अनुसारको पिठोको साइज अनुसारले पिठो निकाल्छ। यो जालीको मोटाइ यदि, यो प्वालको मोटाइ यदि ठुलो भयो भनेदेखि यसले चामल बनाउँछ। विभिन्न प्रकारको यसले यो स्क्रिन अनुसारले, जालीमा छानिए अनुसारले कि त पिठो बनाउँछ कि त चामल बनाउँछ। यो कुराहरू मलाई लाग्छ कृषकहरूले बुझ्नुभयो जस्तो मलाई लाग्छ, किनभने यो अनुसारले छानिए अनुसारले चामल अथवा पिठो बनाउने हो। फिट गर्न पनि सजिलो छ। यो विभिन्न प्रकारको जालीहरू पनि यहाँलाई हामी दिन्छौँ। र यो मेसिनको मूल्यको पनि यहाँलाई कुरा गरौँ। बजारमा यसको मूल्य 35-38 हजारदेखि लिएर 40-45 हजारसम्म यसको मूल्य कायम गरेको छ। यसलाई फिट गर्ने मैले फिट गर्ने तरिका पनि यहाँलाई सिकाएँ। र यसै गरी यसले के गर्छ भने चामलको पिठो, हामीले सेलरोटीको चामलको पिठो, सेलरोटीको एक दिन अगाडि भिजाएको चामल यदि हामीले यहाँ हाल्यौँ भनेदेखि त्यसलाई पिठो बनाउने, धनियाँ, अर्को स्पाइसेसहरू हुन्छन्, मसलाहरू, चिजहरू, अलैँचीहरू पिस्नु पऱ्यो भनेदेखि पनि हामीले यहाँ हाल्यौँ भने यहाँबाट यसले पिसेर यो भागबाट निकाल्छ। हामीले अहिले यसको मेसिनको मूल्य पनि भनौँ र यो मेसिनलाई कतै फाउन्डेसन पनि गर्नु पर्दैन। घरमा आनन्दले आफ्नो घरको एउटा सानो प्यासेजमा पनि, सानो एउटा कुनामा पनि राखेर यसलाई कार्य गर्न सकिन्छ र त्यति धेरै आवाज पनि आउँदैन, धुलो पनि उडाएर जाँदैन र हाम्रो समयको पनि बचत छ। र यहाँलाई मलाई विश्वास छ यो मेसिन लिइसक्नु भइसकेपछि यहाँको धेरै समयको पनि बचत हुन्छ र पैसाको पनि यहाँलाई बचत हुन्छ। आज यो मेसिनको बारेमा यति कुरा जानकारी गर्ने जुन मौका यहाँले समय दिनुभयो हामीलाई सुन्नको लागि, यसको लागि म यहाँलाई धन्यवाद ज्ञापन गर्दै अहिले यहाँबाट म बिदा हुन चाहन्छु। नमस्कार।